छौँ, हामी आउँदै हुन्छ, आउनुहोस्, हामी सुरु गर्नेछौँ। आजको सुरुको प्रार्थना हाम्रो पास्टर बाउले गर्नुहुन्छ। हामी प्रार्थना गरेर अगाडि बढ्नेछौँ। हुन्छ।
ल हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
प्रार्थना गरौँ, हामी धेरै छौँ। बाइबलले त भन्छ नि, दुई तीन मेरो नाममा भेला हुन्छ, म आफ्नो उपस्थिति त्यहाँ दिनेछु। हाम्रो बिचमा पनि परमेश्वरको उपस्थिति छ, परमेश्वरलाई महिमा होस्। अनि हामी सुरुको प्रार्थना गरेर आज सेवकाईलाई हामी अब अगाडि बढाउँ। आउनुहोस्, प्रार्थना गरौँ। स्वर्गीय पिता परमेश्वर, पवित्र आत्मालाई धन्यवाद दिन्छौँ। अनि फेरि पनि प्रभु, यो समय तपाईँले दिनुभयो, तपाईँले आफ्नो नजिकमा तपाईँले ल्याउनु भयो। सम्पूर्ण आफ्नो छोराछोरी, आफ्नो परिवार मण्डलीमाथि दिनुभएको सुरक्षाको लागि, तपाईँले गर्नुभएको अनुग्रह र दया र कृपा, प्रभु तपाईँले गर्नुभएको प्रेमको लागि, दिनुभएको थुप्रो आशिषको लागि परमेश्वर पवित्र आत्मा तपाईँले यसरी नै हामीलाई तपाईँले आफ्नो नजिकमा तपाईँको न्यानो अँगालोमा काखमा लुटुपुटु गराइकन तपाईँले प्रभुजी पुरा सबै यो सबै अवस्थाबाट अनि सबै दुख बिमारीबाट, सबै दुर्घटना जोखिम खतराबाट, घटी कमीबाट, सम्पूर्ण आउने परीक्षाहरूबाट अनि सबै संसारको रमझमबाट अनि नराम्रो सङ्गतबाट, नराम्रो खानपानको आदतहरूबाट, तमाम कुरोहरूबाट तपाईँले सुरक्षा दिनुभएको लागि तपाईँ येशूलाई हामी धन्यवाद नदिकन पनि हामी सक्दैनौँ। धन्यवाद, तपाईँले आफ्नो मण्डलीलाई तपाईँले ल्याउनु भयो। हामी आएको सम्पूर्ण हरेकको जीवन, प्राण, आत्मा, शरीर सबै तपाईँमा पवित्र आत्माको अभिषेक, प्रभु पवित्र आत्माको छत्र छायामा भजन 91:1 ले पवित्र आत्मा अभिषेक गर्नुहोस्। परमेश्वर पवित्र आत्मा अनि भजन कोरस गाउँदै, ती विषयहरू लिएर वचन पढ्दै र सुन्दै र आशिष पाउँदै सेवकाईलाई अगाडि बढाउँदै लानको लागि प्रभु हामीलाई सहायता गर्नुहोस्। हामी जतिमाथि आएका जिम्मेवारी छ, सबै तपाईँको अगुवाईमा भएर प्रभुजी अगाडि बढाउँदै लान सकौँ भनिकन म प्रार्थना गर्दछु। आफ्नो छोरीहरू प्रभुजी, आफ्नो छोराहरू जुन स्थानमा, जुन कोठाभित्र बसेर प्रभुजी आज यो समय प्रभु तपाईँले उनीहरूको हृदयमा प्रभु उनीहरूको मन प्रभु परमेश्वर दिनुभयो ताकि तपाईँको उपस्थितिमा आउन सके। प्रभु हामी तपाईँलाई धन्यवाद दिन सकौँ प्रभु, धन्यवाद। अनि उपरान्त सम्पूर्ण आजको लिडिङ गर्ने प्रभुजी गाना गाउँदै गर्दा आफ्नो छोरी छोराहरूलाई पवित्र आत्मा तपाईँले आशिष दिनुहोस्। धन्यवाद, धन्यवाद। सम्पूर्ण तपाईँको सुरक्षा सहायताको लागि तपाईँलाई धन्यवाद दिँदै बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन।
आमेन। हुन्छ, हाम्रो प्रार्थना सुन्नुभएको छ। आउनुहोस्, हामी भजन सङ्ग्रहलाई हामी पढ्नेछौँ। भजन सङ्ग्रह हाम्रो मेरी बहिनीले हामीलाई पढिदिनुहोस्।
हुन्छ, सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह। अनि आउनुहोस्, हामी भजन सङ्ग्रह पाठ गर्नेछौँ। भजन सङ्ग्रह 150को 1देखि 6सम्म छ है। अनि म तपाईँको अगाडि पढेर सुनाउँदैछु। भजन सङ्ग्रह 150को 1देखि 6सम्म पढ्नेछौँ। हेडिङ, यहाँनिर शीर्षकमा लेखिएको छ, परमप्रभुको प्रशंसा। हलेलुया, परमप्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर, उहाँको महिमामय आकाशमा उहाँको प्रशंसा गर, उहाँका शक्तिशाली कार्यहरूका निम्ति उहाँको प्रशंसा गर, उहाँको उत्कृष्ट महानताको निम्ति उहाँको प्रशंसा गर। तुरही बजाएर उहाँको प्रशंसा गर, वीणा र सारङ्गी बजाएर उहाँको प्रशंसा गर, खैँजडी र नाचका साथ उहाँको प्रशंसा गर, तारबाद र बाँसुरी बजाएर उहाँको प्रशंसा गर, झ्यालीका झन्कारका साथ उहाँको प्रशंसा गर, गुन्जायमान पार्ने झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर। सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। हलेलुया। आमेन। अनि भजन सङ्ग्रह पढाइ सबैलाई आशिष दिनुभएको होस्। फेरि पनि जय मसीह। अनि यो समय फेरि पनि पास्टरनी आमालाई।
आमेन, आमेन। हुन्छ, पढाइमा सुनाइमा हामी सबैलाई परमेश्वरले आशिष दिएका हुन्। अनि आराधना गर्ने हाम्रो बहिनीहरू आउनुभएको छैन, त्यसै कारणले गर्दा एउटा हामी भजन सुनेछौँ। सलोमी सिस्टरले एउटा गाना गाइदिनुहुनेछ भजन, अनि त्यसपछि फेरि पनि मेरिना बहिनीले एउटा गाना गाएर हामी फेरि पनि अगाडि बढ्नेछौँ। यो समय सलोमी सिस्टरले एउटा गीत गाइदिनु होला।
हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह।
भएको मैले है फेरि पनि यसरी प्रभुको महिमा गर्ने मौका पाएको छु। प्रभुलाई धन्यवाद। अनि हुन्छ, म एउटा गाना गाउने छु र प्रभुको महिमा गर्नेछु है। गाना त म त फेरि आइतबारको सम्झिँदा हाँस पनि उठिरहेको छ है। सन्डेको दिनमा चाहिँ मलाई प्रभु भोजमा गाना रहेछ। अहिले म लखतरान हुने गरी बाहिरको कामले डुलेर बेलुकी आएर चाहिँ के मेरो भोलिको सिड्युलमा के नाम पर्यो भनेर हेर्दा साँच्चै नै प्रभु भोजमा रहेछ। प्रभु भोजको गाना त मैले कहिले गाएको थिइनँ है। अन्त हतार हतार बेलुका राति नै युट्युबमा मागेर हेर्दा चाहिँ यो त्यो मैले सन्डेको गाएको गाना आयो है। कस्तो मलाई त मन भरिएर रुनु मन लागेको नि थाकेको बेलामा त्यो गाना सुनेर कि। र पनि अब एकपल्ट पहिला फर्स्टमा सुनेको गाना कहाँ गाउनु सक्छ है। र पनि मैले लेखी चाहिँ राखेँ, तर म गाउँदिनँ, अर्कै गाउँछु भनेर चाहिँ अर्कै गाना चुज गरेको थिएँ, जानेकै गाना भएर त मलाई अचानक त्यो गाना कसरी कसरी त्यही गाना गा भनेर मेरो मनले एकदम भनिबस्यो कि। अनि मैले त्यो गाना गाउँदा चाहिँ ट्युनीहरू पनि जानिनँ है। अनि त्यसै पनि त्यो दिन चाहिँ म एकदम आशिषित भइरहेको थिएँ त्यो। अनि उहाँ एकजना कुन चाहिँ भाइले, विनय नाम हो कुन चाहिँ भाइ, अब हजुरहरूलाई थाहा होला है, यति मिठो आराधना गर्नुभयो उहाँको सम्पूर्ण टिमले है। अनि मैले धन्यवाद त दिएँ पछाडि, तर उहाँहरू कहाँ बस्नुहुने कोहरू हो मैले सोधखोज गर्नै भ्याइनँ। अनि यति मिठो आराधनाले म यति आशिषित भइरहेको थिएँ, त्यही माथि गाना पनि मलाई यही गा भनेर चाहिँ एकदम मेरो मनले भनिबसेर त्यो गाना गाएँ, तर मैले ट्युनी नै मिलाउन सकिनँ है। अनि म अरू बेला भए मलाई कस्तो सरम लाग्थ्यो होला, तर मलाई केही झैँ लागेन लाग्छ है, किनकि म यही हिम्मत राख्छु, यही मैले आशा र भरोसा छ, मैले एक दिन नजाने पनि दोस्रो दिन मलाई प्रभुले अवश्य सम्हाल्छ भनेर है। मैले नजानेको गानाहरू पास्टर बाउ र उहाँ भाइले नै टिपेर चाहिँ अब लय मिलाएर गाइदिनु भयो है। हतार हतार उहाँहरूलाई धेरै धन्यवाद। अनि एकपल्ट मात्रै सुनेको गाना चाहिँ त्यस्तो हुन्छ है, अन्त हतपत टिप्नु सक्दैन। अब मैले चाहिँ बेलुका खालि यो गाना दुईपल्ट मात्रै सुनेर चाहिँ भोलिपल्ट गाउनु गएको है, त्यस्तो भयो। अनि अहिले पनि अब यो गाना गाउनु आँटेको छ है मैले हिजो यो फेसबुकमा भेटेर है, कस्तो मिठो लाग्यो चुड्के गीत। यो ट्युनी हुनु त चुड्के गीत ट्युनी राम्रो नभए पनि, भलै ट्युनी राम्रो नहोला, मेरो गला राम्रो नहोला, तर गीतको शब्दहरू यति मलाई मिठो लाग्यो कि अनि मैले लेखेर राखेको छु, हजुरहरूको माझमा यही सुनाउँछु है। न आइतबारको जस्तो यसको म्युजिकै भुल्यो भने चाहिँ है मलाई क्षमा गर्नुहोस् है। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्, म गाउने छु। बादलैको सवारीमा, बादलैको सवारीमा आउनेछन् येशू लिन हामीलाई, आउनेछन् येशू लिन हामीलाई। पूर्व र पश्चिमबाट, उत्तर दक्षिणबाट, पूर्व र पश्चिमबाट, उत्तर दक्षिणबाट भेला गर्नेछन् चुनेकाहरूलाई, भेला गर्नेछन् चुनेकाहरूलाई। अन्तिमको दिनमा हुनेछन् है, अन्तिमको दिनमा हुनेछन् है। कुन बेला आउने हो येशू राजा, कुन बेला आउने हो थाहा छैन, कुन बेला आउने हो येशू राजा, कुन बेला आउने हो थाहा छैन।
बादलैको सवारीमा आउनेछन् येशू लिन हामीलाई, आउनेछन् येशू लिन हामीलाई। संसारलाई हेर्दाखेरि वचन पुरा हुँदैछ, संसारलाई हेर्दाखेरि वचन पुरा हुँदैछ। लडाइँ र झगडा, भूकम्प अनि काल, लडाइँ र झगडा, भूकम्प अनि काल, अन्तिमको चिन्ह यो भन्नुभयो प्रभुले, अन्तिमको चिन्ह यो भन्नुभयो प्रभुले। नपत्याए हेरौँ है पवित्र बाइबलमा, नपत्याए पढौँ है मत्ती 24मा, नपत्याए हेरौँ है पवित्र बाइबलमा, नपत्याए हेरौँ है मत्ती 24मा। बादलैको सवारीमा, बादलैको सवारीमा आउनेछन् येशू लिन हामीलाई, आउनेछन् येशू लिन हामीलाई। दुःख र कष्ट परे नि सबैले विरोध गरे नि, दुःख र कष्ट परे नि सबैले विरोध गरे नि, पछि नहटौँ अगाडि बढ्दै जाउँ, पछि नहटौँ अगाडि बढ्दै जाउँ। अन्तिमको दिन हो यो स्थिर बसौँ है, अन्तिमको दिन हो यो स्थिर बसौँ है, नभए छोडिन्छौँ सचेत रहौँ है, नभए छोडिन्छौँ सचेत रहौँ है। बादलैको सवारीमा, बादलैको सवारीमा आउनेछन् येशू लिन हामीलाई, आउनेछन् येशू लिन हामीलाई, आउनेछन् येशू लिन हामीलाई। हुन्छ, धन्यवाद है मलाई यो समय दिने पास्टरनी आमा हजुरलाई पनि है। र फेरि पनि जय मसीह।
जय मसीह, जय मसीह। हुन्छ, प्रभुको महिमा भएको होस्। सलोमी सिस्टर एकदम राम्रो गीत हाम्रो अगाडि सुनाउनु भयो। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। एकदम असल वचन, असल वचनद्वारा गाना है हामीले साँच्चै नै सुनेर आशिषित भएका छौँ। हुन्छ, यसरी नै फेरि पनि म गानालाई, एउटा गाना फेरि पनि म मेरिना बहिनीलाई दिँदैछु। मेरिना बहिनीले फेरि पनि हाम्रो अगाडि गाएर हामी अगाडि बढ्नेछौँ। हुन्छ मेरिना।
हुन्छ, जय मसीह। अनि फेरि पनि मैले समय पाएको छु अनि पास्टरनी आमालाई धेरै धेरै धन्यवाद भएको होस्। अनि म यो भजनको पुस्तकबाट 85बाट म एउटा भजन गाउन गइरहेको छु है। सायद तपाईँहरूले पनि सुन्नुभएको छ या तपाईँहरूलाई आउँछ भने मसँगै गाउन सक्नुहुन्छ। अनि यो पनि भजन अन्तिमको दिनहरूको विषयमै छ है। अनि आउनुहोस्, म तपाईँहरूको अगाडि म भजन गाएर परमेश्वरको महिमाको निम्ति भजन गाउन गइरहेको छु। हेर्दा हेर्दै बिति गयो दिन साल महिना, अन्तिम समय आइपुगेको थाहा छ कि छैन? आउनेवाला राजा प्रभु ख्रीष्टको जय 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 हो, जय हो सदा। अन्तिम समय हो यो, अन्तिम समय हो यो, अन्तिम समय हो यो, अन्तिम समय हो यो। अलमलाउने थोकहरू धेरै धेरै छन्, लोभ्याउने थोकहरू धेरै धेरै छन्। अलमलाउने थोकहरू धेरै धेरै छन्, लोभ्याउने थोकहरू धेरै धेरै छन्। यसैले विनाशमा एक दिन पुर्‍याउनेछ। यसैले विनाशमा एक दिन पुर्‍याउनेछ। छोडिदेऊ, त्यागिदेऊ, बिन्ती तिमीलाई छ। छोडिदेऊ, त्यागिदेऊ, बिन्ती तिमीलाई छ। अन्तिम समय हो यो, अन्तिम समय हो यो, अन्तिम समय हो यो, अन्तिम समय हो यो। घटनाहरूले भनिरहेछ, वचनले पनि भनिरहेछ। घटनाहरूले भनिरहेछ, वचनले पनि भनिरहेछ। विनाश नजिक छ, अन्त नजिक छ। विनाश नजिक छ, अन्त नजिक छ। फर्किआऊ प्रभु कहाँ, बिन्ती तिमीलाई छ। फर्किआऊ प्रभु कहाँ, बिन्ती तिमीलाई छ। अन्तिम समय हो यो, अन्तिम समय हो यो, अन्तिम समय हो यो, अन्तिम समय हो यो। आउनेवाला राजा हुँदैछन् तयार, आफ्नालाई इनाम दिनलाई तयार। आउनेवाला राजा हुँदैछन् तयार, आफ्नालाई इनाम दिनलाई तयार। विश्वास नगर्नेलाई दण्ड छ तयार। विश्वास नगर्नेलाई दण्ड छ तयार। विश्वास प्रभुमा ल्याऊ, बिन्ती तिमीलाई छ। विश्वास प्रभुमा ल्याऊ, बिन्ती तिमीलाई छ। अन्तिम समय हो यो, अन्तिम समय हो यो, अन्तिम समय हो यो, अन्तिम समय हो यो। हेर्दा हेर्दै बिति गयो दिन, साल, महिना, अन्तिम समय आइपुगेको थाहा छ कि छैन? आउनेवाला राजा प्रभु ख्रीष्टको जय, जय हो, जय हो, सदा। अन्तिम समय हो यो, अन्तिम समय हो यो, अन्तिम समय हो यो, अन्तिम समय हो यो। आमेन। जय मसीह। फेरि पनि यो समय पास्टर नियामालाई।
हुन्छ, धन्यवाद। अनि परमेश्वरले धेरै मेलिना बहिनी आशिष दिउन्। मिठो स्वर अनि प्रभुको महिमा।
छैन, पास्टर नियामाको साफ आवाज छैन।
आवाज आउँदैछ?
हजुर, हजुर, अहिले आयो। अघि अलिक कमै आइरहेको थियो, अहिले आयो।
हुन्छ, हुन्छ। परमेश्वरले आशिष दिनुभएको छ आफ्नो छोरीहरूलाई यो सम्पूर्ण भजनद्वारा परमेश्वरको महिमा। अनि अब हामी लास्ट अन्तिम एउटा गाना गाउनेछौँ। हामी रिता बहिनीकोबाट एउटा गाना गाएर हामी फेरि पनि वचनतिर हामी जानेछौँ। हुन्छ, यो समय म रिता बहिनीलाई दिँदैछु। रिता बहिनी कहाँ छ? ल, रिता बहिनी, कस्तो समय छ, के छ? ल, भिडियो।
हुन्छ है, सबैजनालाई फेरि पनि जिउँदो परमेश्वरको नाममा जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि साथै हाम्रो पास्टर नियामालाई पनि धन्यवाद दिन्छु है समयको लागि। अनि मैले अघि भर्खरै सेड्युलमा हेरिरहेको थिएँ कि मैले गाना गाउनु पर्ने भनेर है। अनि परमेश्वरलाई धन्यवाद दिन्छु। अनि म एकदम अरू जस्तो है युट्युबमा हेरेर एकदम सिकेर लेखेर याद त म गर्नु सक्दिनँ, गाउनु पनि सक्दिनँ है। अनि म चाहिँ क्रिस्चियन गीतमालाबाटै है तपाईँको अगाडि गाउनेछु, 73 पेज नम्बर। अनि यो वनपाखा गुन्जाइदेऊ है भन्ने गाना है मलाई साह्रै मनपर्छ। म जब प्रभुमा पहिले फर्स्ट फर्स्ट विश्वास गर्दाखेरि मलाई यो गाना पुरा मन पर्थ्यो है। अनि म तपाईँहरूको अगाडि म गाउनेछु। 73 पेज नम्बर, प्रभुलाई महिमा भएको छ है गीतबाट। अनि हुन्छ, म गाउनेछु है। वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले, वनपाखा गुन्जाइदेऊ है। पापको सराप मेट्नलाई येशूजी आउनुभयो, मान्छेलाई नयाँ रूप दिन रगत बहाउनुभयो। पापको सराप मेट्नलाई येशूजी आउनुभयो, मान्छेलाई नयाँ रूप दिन रगत बहाउनुभयो। स्वर्गको ढोका खोलेछ उनैको कृपाले, माया गरेर पापीहरूलाई उनैले बचाए। बताइदेऊ सबैलाई, बुझाइदेऊ सबैलाई, सम्झाइदेऊ सबैलाई, वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले, वनपाखा गुन्जाइदेऊ है। हारको जीवन छैन यहाँ अँधेरी जगतमा, बेमोल छैन मान्छे सब धरतीको आँगनमा। हारको जीवन छैन यहाँ अँधेरी जगतमा, बेमोल छैन मान्छे सब धरतीको आँगनमा। खोज्नेहरूलाई जीवन छ कलवरी पाखामा, के नै पो थियो मान्छेको मोल आफ्नै आँखामा। बताइदेऊ सबैलाई, बुझाइदेऊ सबैलाई, सम्झाइदेऊ सबैलाई, वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले, वनपाखा गुन्जाइदेऊ है। हुन्छ है, मेरो भजन राख्दै सबैलाई फेरि पनि जय मसीह।
हुन्छ, हुन्छ, धन्यवाद। अनि परमेश्वरलाई महिमा भएको होस्। अनि बहिनी रितालाई पनि धेरै धेरै परमेश्वरले आशिष दिएका हुन्। हुन्छ, हामीले मिठो मिठो तिनजना हाम्रो दिदी बहिनीहरूको माझमा हामीले सुन्यौँ असल असल गानाबाट। अनि हामी आशिषित पनि भएका छौँ अनि परमेश्वरको महिमा पनि भएको छ भनेर हामी विश्वास गर्छौँ। अनि आउनुहोस्, हामी लगातार अगाडि बढ्नेछौँ। रातको समय छ, जाडोको समय छ है, समय गइसकेको छ। अनि हामी लगातार वचनभित्र हामी पस्नेछौँ। अनि वचन भन्नभन्दा अगाडि, वचन बोल्नभन्दा अगाडि वचनको प्रार्थना। अनि भर्खरै मात्र हाम्रो दिपमाला बहिनी आइपुग्नु भएको छ। अनि वचनको लागि, प्रार्थनाको लागि यो समय बहिनी दिपमाला म दिँदै।
सबैलाई जय मसीह।
जय मसीह।
मेरो नेट नभएर अनि त्यो वचनको लागि म प्रार्थना गर्नेछु, आउनुहोस् है, समयलाई खेर नफालिकन। हालेलुया। सर्वशक्तिमान परमेश्वर, हामी तपाईँ येशूलाई फेरि धन्यवाद, धन्यवाद, धन्यवाद भन्दछौँ। तपाईँ महान र दयालु जीवित परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ प्रभु। अनि यस घडी, यस समय, विशेष गरी प्रभु आजको यस समयको लागि म तपाईँलाई धेरै धन्यवाद दिन्छु परमेश्वर बा। तपाईँ येशूले आज दिनभरि हामीलाई सम्हाल्नुभयो, हामीलाई ड्युटी जान अनि परमेश्वर बा यसरी फर्क्याउन आफ्नो गन्तव्यमा बुबा तपाईँले हामीलाई सहायता गर्नुभयो। परमेश्वर, म तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद भन्दछु। धन्यवाद परमेश्वर रात्रिको सेवकाईको लागि बुबा। तब परमेश्वर यसरी हामीलाई बुबा यसरी हामीलाई साँच्चै नै प्रभु तपाईँ येशूले चाहिँ प्रभु अनलाइन भए तापनि प्रभु एक एकजनालाई यसरी तपाईँ परमेश्वरले जुट्याउनु भएको छ। अनि त परमेश्वरलाई म धन्यवाद दिन्छु। यस रात्रिको समय बुबा त परमेश्वरको महिमा र प्रशंसा गर्न एक एक तपाईँको परमेश्वर छोरीहरूलाई, छोराहरूलाई तपाईँले ल्याउनु भएको छ। तपाईँलाई धन्यवाद, धन्यवाद परमेश्वर बा। आजको घडी सबै परमेश्वर बा, आज जुन परमेश्वर बा सञ्चालन गर्ने छोरी परमेश्वर बा, अनि जसले परमेश्वर यसरी भजनहरू गाएर प्रभु आज तपाईँ परमेश्वरको महिमा गरिसकेको छ। अनि विशेष गरी परमेश्वर बा, अब हामी यसरी मुख्य भागमा गएका छौँ। मुख्य भाग चाहिँ परमेश्वर बा, तपाईँ परमेश्वरको वचन बुबा, जो आदिमा परमेश्वर हुनुहुन्थ्यो अनि आदिमा वचन हुनुहुन्थ्यो परमेश्वर बा, तपाईँ स्वयं बुबा आजको वचनद्वारा हामी एक एकको लागि परमेश्वर बा, तपाईँ परमेश्वर आजको वचन दिनुहोस् भन्ने हामी तपाईँसँग बिन्ती गर्छौँ। जुन वचनको खाँचो छ बुबा हाम्रो माझमा परमेश्वर बा, तपाईँ स्वयं आफ्नो दाससँग भएर बुबा आजको वचन बोल्न तपाईँले सहायता गर्नुहोस् बुबा। धन्यवाद, धन्यवाद, धन्यवाद भन्दै परमेश्वर वचन बोल्ने अनि सुन्ने दुवैतर्फलाई म तपाईँसँग राख्दछु। हाम्रो आत्मिक कान, आत्मिक आँखाहरूलाई खोलिदिनुहोस् परमेश्वर। हाम्रो परमेश्वर बुझ्ने सबै परमेश्वर समझ शक्तिहरू तपाईँ परमेश्वर खोलिदिनुहोस् भन्ने म तपाईँसँग बिन्ती गर्दछु। अनि तपाईँलाई म धन्यवाद, धन्यवाद, धन्यवाद भन्दै परमेश्वर फेरि पनि अगाडिको वचनको सेवकाई तपाईँको हातमा राख्दै बिन्ती चाहन्छु येशू तपाईँको नाउँमा। आमेन।
आमेन। हुन्छ, बहिनीलाई धन्यवाद, परमेश्वरले आशिष दिएका हुन्। अनि आउनुहोस् हामी वचनमा जानेछौँ। अनि वचनबाट हामी सुन्नेछौँ। आज यो साँझमा, आजको रातमा हामीसँग के भन्नुहुन्छ वचनद्वारा हामी सुन्नेछौँ। अनि हामी वचनद्वारा हामी आशिषित हुनेछौँ। अनि परमेश्वरको महिमा हुनेछ यो सम्पूर्ण सेवकाईबाट अनि वचनबाट भनेर यो समय म पास्टर बाउलाई दिँदछु।
जय मसीह सबैलाई। परमेश्वरले धेरै आशिष दिउन्। अनि परमेश्वरले आशिष दिइरहनु भएको छ अनि दिँदै लानुहुनेछ, किनभने तपाईँ र मैले विश्वास गरेको परमप्रभु चाहिँ हामी विश्वास गर्छौँ, उहाँ जीवित हुनुहुन्छ। अनि उहाँ हिज, आज, भोलि सधैँ नै एकै समान हुनुहुने परमप्रभुको अगाडि प्रभुले हामीलाई ल्याउनु भएको छ। हामीलाई थाहा छ, हामी काममा एकदम व्यस्त भए तापनि घरमा आएर पनि हामी व्यस्त नै हुन्छौँ, तर त्यो बिचमा पनि आज तपाईँ अनि मैले आफ्नो मनलाई, आफ्नो हृदयलाई परमेश्वरको सेवाको लागि हामी भोकाएको लागि, आत्मिकी कुरा, आत्मिकी जीवनमा भोकाएको कारणले गर्दाखेरि परमेश्वरले आज तपाईँ र मेरो मेहनतलाई व्यर्थैमा जान दिनुहुन्न। परमेश्वरलाई महिमा होस् र प्रभुको प्रशंसा। आज तपाईँको मेहनत, आज तपाईँले प्रभुमा गर्नुभएको परिश्रम प्रभुमा अवश्यै खेरो जाने छैन, किनभने बाइबलले यही कुराहरू प्रकट गर्छ। पहिलो कोरिन्थी 15को 58ले यही कुराहरू हामीलाई बताउँदछ। अनि हामी विश्वास गर्छौँ। आज तपाईँ र मैले परमप्रभुमाथि विश्वास गर्नु नै, आज तपाईँ र मैले बाइबलमाथि चाहिँ विश्वास राखेका हौँ। अनि परमेश्वरको महिमा होस् र प्रभुको प्रशंसा। हामीले मिठो भजन पनि हामीले गायौँ, अनि हामीले भजन सङ्ग्रह पढ्यौँ, अनि हामी प्रार्थना पनि गऱ्यौँ। परमेश्वरले धेरै आशिष दिउन्। अनि हामी छोटो, धेरै समयलाई एकदमै मध्यनजर राख्दै, समयलाई विचार गर्दै हामी वचनलाई हामी पसिहालौँ। तपाईँले मसँग वचनलाई खोल्नुहोस्। पहिलो थेसलोनिकी, पहिलो थेसलोनिकी, है, पहिलो थेसलोनिकी 4 अध्यायको 13मा हामीले हेरौँ है। यदि तपाईँले यसरी पाउनुभयो भनेदेखि 13देखि 18सम्मले पढिदिनुहोस् न एकजनाले ल।
तर भाइ हो, सुति गएकाहरूका विषयमा तिमीहरू अनजान बस भन्ने हामी इच्छा गर्दैनौ र तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्नु नपरोस्। 14, किनकि हामी विश्वास गर्दछौ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुति गएकाहरूलाई येशूद्वारा ल्याउनुहुनेछ। 15, प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्दछौ कि हामी जे जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुति गएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ। 16, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट ओर्लिनुहुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछ। 17, तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। 18, यसकारण एकले अर्कालाई यी वचनहरूले सान्त्वना देऊ। आमेन।
परमप्रभुलाई महिमा होस्। अनि वचन पढाइमा परमेश्वरले आफ्नो छोरी मेरिनालाई प्रभुले धेरै बरकत आशिष दिएका होस्। अनि यहाँ पहिलो थेसलोनिकी 4को 13देखि 18सम्म हामीलाई पढेर यसरी हामीलाई प्रभुले सहायता गर्नुभएको छ, हामीले सुनेका छौँ। अनि प्रभुको दास पावलले थेसलोनिकी मण्डलीको बीचमा यसरी भन्छ, पावलले आज मण्डलीलाई चाहिँ यही कुराहरू चाहिँ जताउँदछ कि प्रभु येशू ख्रीष्ट जब दोस्रो आगमन हुन्छ नि, प्रभु येशू ख्रीष्टको जब संसारमा दोस्रो आगमन हुन्छ, आफ्नो कलिसियालाई ल्याउनको लागि आज प्रभु येशूको कलिसिया चाहिँ एउटा दुल्हनको समान बाइबलले भन्छ। जब कसैको विवाह हुन्छ, अन्त विवाह हुँदाखेरि केटापट्टिकोबाट केटीलाई ल्याउनको लागि पुरा तामझाम सबै तयारीको साथ जान्छ, होइन? पुरा तयारीको साथमा जान्छ अनि तयारीको साथमा ल्याएर आउँछ। कसले? केटाले, केटीको घरबाट, जग्गाबाट। अनि पावलले पनि यो अध्यायतिर हामीलाई यही नै सिकाउँछ। आज प्रभु येशू ख्रीष्ट साँच्चै आज मण्डलीलाई ल्याउनु तयारीको साथ आउनुहुन्छ।
अनि यसै कारणले गर्दाखेरि आज थेसलोनिकी मण्डलीको बीचमा पावलले यसरी पत्रद्वारा लेख्दछ, तर ए भाइ हो, मरिजानेहरूको विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ कि आशा नहुने अरू बाँकीहरूले जस्तो शोक नगर। हामी दोधारको हुनु भएन। हामी एकदमै हुन्छ र, ए हो र, ए हरे भन्ने प्रकारले हामीले सोच्नै हुँदैन। अवश्य बाइबलले के भन्छ, हामी कहिले पनि प्रभुको दोस्रो आगमनको विषयमा, प्रभु येशू ख्रीष्ट दोस्रो आगमन छँदैछ, उहाँ हामीलाई ल्याउन आउनुहुनेछ भन्ने कुराहरू हामी कन्फ्युजमा रहनु हुँदैन होला, रहनु हुँदैन। अनि किनकि येशूको मृत्यु र पुनरुत्थान भएको हामी विश्वास गर्दछौँ। हामीलाई थाहा छ प्रभु येशू ख्रीष्ट मर्नुभयो अनि गाडिनुभयो अनि तेस्रो दिनमा बौरी उठ्नुभयो अनि त्यस पश्चात फेरि पनि उहाँ स्वर्गरोहण हुनुभयो। हामी उहाँलाई विश्वास गर्छौँ, हामी अरूलाई पनि भन्ने गर्छौँ। अनि यहाँ पनि यसरी नै भन्छौँ, पावलले मण्डलीहरूलाई चाहिँ यही कुरा चाहिँ दर्शाइरहेको छ, यो कुरामा के तिमीहरू विश्वास गर्छौ? अन्त किन तिमीहरू अन्जानमा बस्छौ? किन तिमीहरू दोधारमा बस्छौ? किन तिमीहरू अल्मलिएर बस्छौ? एकदम ढिड विश्वास, एकदम भनौँ न अब पक्का विश्वास। अनि यदि तिमीहरू यसमा विश्वास गर्छौ भने त्यसरी नै येशूमा मरेकाहरूलाई पनि परमेश्वरले उहाँको साथमा ल्याउनु हुनेछ। अनि यहाँ यसरी नै भनिरहेको छ, परमेश्वरमा विश्वास राख्नेको लागि चाहिँ एकदम दृढ विश्वास हुनु पर्यो प्रभुमा। अवश्य प्रभु येशू ख्रीष्ट आज आउनु ल्याउनु हुनेछ। अनि हामीले सुन्दै गर्दा, हामीले पढ्दै गर्दा फेरि 15मा यसो भन्छ, किनकि प्रभुको वचनद्वारा तिमीहरूलाई हामी यो भन्दछौँ। पावलले यसरी मण्डलीलाई भन्छ, फाल्तु कुरा गरेको छैन, सुनेको भरमा कुरा गरेको छैन यहाँ। आज पावलले चाहिँ पुरा आफ्नो जीवनमा प्रभुको उपस्थितिलाई नजिकमा देखेको कारणले गर्दाखेरि, गहिराइमा जानेको र बुझेको कारणले गर्दाखेरि चाहिँ मण्डलीलाई यसरी भन्दछ वचनको मार्फत कि हामी जो जीवित छौँ र प्रभुको आगमनसम्म बाँचिरहन्छौँ, कुनै किसिमले पनि मरेकाहरूलाई उछिन्ने छैनन्, उछिन्ने छैनौँ। 16, किनभने ठुलो शब्दले प्रधान दूतको आवाज र परमेश्वरको तुरहीको साथ प्रभु आफै स्वर्गबाट ओर्लनु हुनेछ र ख्रीष्टमा मर्नेहरू चाहिँ पहिलो बिउतनेछ। पहिले बिउतिने छन् भनेको चाहिँ को भने चाहिँ ख्रीष्टमा मर्नेहरू चाहिँ। हाम्रो त प्रभुलाई विश्वास गर्नेहरूको लागि त दोस्रो जीवन छ मेरो प्रिय हो। हामी कन्फ्युजमा रहनु हुँदैन। हामी मरेपछि कहाँ जाने भन्ने कुराहरू, हामी मरेपछि त प्रभु येशू ख्रीष्टको स्थानमा, आज त्यो स्थानमा जाने योग्यको हामी बन्नै पर्यो। आज संसारमा हेर्नुहोस् न, तपाईँ म कहीँ जानुभन्दा अगाडि धेरै चेक हुन्छ। तपाईँ मेट्रोमा नै पस्नुहोस् न, कति चेक हुन्छ तपाईँको, शिरदेखि पैतालासम्म, अगाडि पुरा पछाडि पुरा सबै मिसिन लाएर चेक गर्छ, अन्त मात्रै तपाईँ जानुहोस् भनेर छोड्छ। केही न केही भेट्यो भने तपाईँ जति नै ढिलो भए तापनि तपाईँलाई छिराउँदैन। त्यो त कुरा छोडिदिनुहोस्, एयरपोर्ट त तपाईँ जानै भएको, हावाजहाजमा तपाईँ चढ्नै भएको, तपाईँलाई थाहा छ। 7 बजीको यहाँ दिल्ली फ्लाइट टु सिलगढी बागडोग्राको लागि 7 बजीको छ भनेदेखि कति बजे जानुहुन्छ तपाईँ? 6:30 बजे त्यहाँ पुग्दा हुन्छ र 4:30 बजे त्यहाँ एयरपोर्ट पुग्नुहुन्छ। T3मा, टर्मिनल 3 एयरपोर्ट इन दिल्ली तपाईँ पुग्नुहुन्छ। अनि त्यहाँबाट त्यहाँ फेरि तपाईँको पुरा चेकिङ हुन्छ। त्यसै कारण त 2 घन्टा, यदि तपाईँ ढिलो पुग्नु भने त्यहाँ छिर्दैन, तपाईँ रुनुहोस्, खुट्टा ढोक्नुहोस्, जे पनि गर्नुहोस्, रुल मिन्स रुल। हेर्नुहोस् न, संसारमा केही कहीँ जाँदाखेरि त यस्तो चेकिङ हुन्छ भनेदेखि त मेरो प्रिय प्रभुको वचनले भन्छ, स्वर्गमा प्रवेश हुनु त खेलाइची छैन, हल्का छैन मेरो प्रिय। त्यसै कारणले आधार कार्ड चाहिँ बनाउनुहोस् है प्रभुमा, प्रभुमा आधार कार्ड। भ्याक्सिन त हान्नुभयो, सबैले हालिसक्यो, सर्टिफिकेट त आइसकेको छ, तर आज तपाईँ र मैले चाहिँ त्यो आधार कार्ड चाहिँ नेसेसरी बनाउनु पर्छ। सब एक्टिभ छ, एक्टिभ छ, फोन नम्बर मात्रै भएर भएन, आधार कार्डमा लिङ्क गर्नुहोस् फोन नम्बर, आत्मिक जीवनको फोन नम्बर आधार कार्डमा लिङ्क गर्नु पर्छ मेरो प्रिय। अनि मात्र हामीलाई एलाउ गर्छ माथि। तब प्रभुको राज्यमा। अनि यहाँ सिधै त भनेको छ परमेश्वरको वचनले, ख्रीष्टमा मर्नेहरू चाहिँ पहिले बिउतने छन् भनेको चाहिँ उहाँको राज्यमा पस्नेछ। पहिला मेरो क्या जाबेजको बर्थ सर्टिफिकेटको लागि करेक्सनको लागि जाँदाखेरि मैले खुदै नै गरेछु, अब थाहा नभएर राजेन लेख्नुमा त रञ्जन थापा लेखिदियो। ए यिनीहरूको गल्ती होला, मैले वाइटनरले मेटेर गएको त कहाँको, त्यहाँ त कम्प्युटरमा फिट पो हुँदो रहेछ त रञ्जन भनेर त के को राजेन। अनि करेक्सनको लागि त कहाँ कहाँ चाहिँ गएन होला, एउटा स्पेलिङले स्पेलिङ एकदमै अक्षरले गर्दा वर्डले गर्दा फेरि त्यस्तो हुन्छ मेरो प्रिय। भनेपछि त हाम्रो त त्यस्तो स्पेलिङ त कति करेक्सन गर्नुपर्छ पर्छ। हेर्नुहोस् त, तपाईँ र मैले कति करेक्सन गर्नुपर्छ प्रभुमा, हाम्रो आत्मिक जीवनमा, विश्वासको जीवनमा, प्रभुको वचन अनुसारको जीवन मैले एकदमै चल्ला एकदमै अनुसार गयो मेरो छ कि छैन, म कस्तो खाँदैछु, कस्तो पिउँदैछु, कस्तो लगाउँदैछु, कस्तो हिँड्दैछु, कस्तो बस्दैछु, कस्तो सोच्दछु, कस्तो विचार गरिरहेको छु, के गर्दछु, के गरेको छुइनँ, अनि कति हाम्रो वर्डहरू करेक्सन गर्नुपर्छ मेरो। जब हामी यो कुराहरू सबै करेक्सन हुन्छ नि तब मात्र ढुक्कै हुन्छ। अहिले हामीलाई सेवाभन्दा अगाडि मेरिना बहिनीले मेरो भ्याक्सिन लगाएको सर्टिफिकेट आयो भन्दा दुईवटा लगायो, ढुक्कै भयो नि, ढुक्कै हो नि त त्यो त ढुक्कै हुन्छ। अब जहाँ पनि जाँदा फेरि स्वाद स्वाद भ्याक्सिन लगायो लगायो, बास ढुक्कैसँगले नदेखाए पनि आँट आउँछ कि मैले लगाएँ भन्ने कुराहरू। अब जसले लगाएको छैन लगाएँ भन्दा चेकिङ गऱ्यो भने त्यो त फस्यो त, त्यो त फस्यो डाइरेक्ट। उसको त्यो कुरा गराए अनुसार भरे लगाएको पनि हुँदैन, त्यो चाहिँ झुटा साबित हुन्छ मेरो प्रिय। अनि हामी पनि प्रभुको अगाडि जब प्रभुले हामीलाई ल्याउनु आउनुहुन्छ नि, हामी पनि तयारी बस्नुपर्छ। बेहुली जसरी बेहुला ल्याउनु आउँदाखेरि आमा ब्युटी पार्लर हाम्रो रञ्जना बहिनीहरूलाई थाहा छ, रिता बहिनीहरूलाई थाहा छ, त्यो बेहुलीलाई कति मेकअप गर्छ होला, बल्ल बल्ल त बिहामा सजेर बस्नुपर्छ, कति लाखौँ लाखौँ होइन मेकअप गरेर जान्छ, उहाँहरूलाई थाहा छ नि मेकअप आर्टिस्टहरूलाई। भरै बिहा सकेर भोलि त त्यो मेकअप कता गयो गयो, ब्युटिसियनहरूलाई नै थाहा छ है, अब कहाँ कहाँ जान्छ जान्छ, अब त्यो लाख त कता गएको, पानी सरी गयो गयो, एकछिन बाहिर गयो भने गयो। तर हाम्रो ब्युटिसियन नि, यदि आत्माको ब्युटिसियन, यदि प्रभुको एकदमै जब प्रभु आउनुहुन्छ, जब हामी सजिन्छौँ नि, हाम्रो संसारिक त्यो ब्युटिसियनको सजावट होइन, हाम्रो चाहिँ आत्मिकी बाइबलीय वचन अनुसारको सजावट छ भने कहिले पनि बिलिँदैन, त्यो कहिले पनि झुटा हुँदैन, त्यो चाहिँ स्वर्गमा परमेश्वरको उपस्थितिको साथमा हुनेछ। संसारमा त मर्छौँ नि मेरो प्रिय हो, हामी त माथि नै पढ्यौँ न, माथि नै पढेका छ। संसारमा त हामी एक दिन त सुई जानुपर्छ, छोड्नुपर्छ, तर मरेपछिको जीवन पनि छ है, विचार गर्नुहोस्, विचार गर्नुहोस्। त्यसै कारणले कति विश्वासीले पनि भन्छ बाँचिन्जेल चाहिँ यस गर्नुपर्छ, यस गर्नुपर्छ, मोज गर्नुपर्छ, मजा गर्नुपर्छ, खानुपर्छ। अरे परमेश्वरले आज तपाईँ र मेरो जीवनलाई पनि एउटा एकदम प्रभुको दृष्टिमा त एकदम इम्पोर्टेन्ट पो छ त, धेरै महत्त्वपूर्ण जीवन हो यो प्रभुको अगाडि। आज बाँचिन्जेल चाहिँ राम्रै कार्य गरेर चाहिँ आज मर्न पर्छ। प्रभुकै हातमा छ जीवन र मृत्यु, मेरो प्रिय, बाइबलको अनुसार। अनि यसरी नै बाइबलले भन्दछ। अनि 17ले भन्छ, तब हामी जिउँदा र बाँचिरहेकाहरू पनि प्रभुलाई आकाशमा भेट्नलाई तिनीहरूका साथसाथै बादलमा भेट्न जानेछौँ र यसरी हामी सधैँ प्रभुकै साथमा रहनेछौँ। त्यही विश्वासीहरू पुग्छ है मेरो प्रिय, जो चाहिँ बाइबलीय वचन अनुसारले सजिएर बसेको हुन्छ नि, प्रभुसँग नै रहनेछ। आज संसारमा हेर्नुहोस् न, कस्तो कस्तो काण्डहरू हुन्छ, तपाईँलाई मलाई थाहा छ। संसारमा एकदम कति सालको लभहरू त तिमीहरूको यति यतिको साल, तर एक सालमा नै सट डिभोर्स भएर, यता भएर, के समस्या भएर। तर यहाँ बाइबलीय वचन अनुसारलाई जिउनेहरू चाहिँ प्रभुको साथ साथ रहनेछ भनेर यसरी भन्दछ। यसकारण एउटाले अर्कालाई यी वचनले सान्त्वना दियो। आज हामीमा सान्त्वना कहाँबाट आउँछ मेरो प्रिय? संसारले हामीलाई सान्त्वना दिँदैन मेरो प्रिय। सान्त्वना पाउने ठाउँ, लिने जग्गा चाहिँ मेरो प्रिय बाइबल हो। प्रभुको उपस्थिति बाहेक अरू कुनै पनि जग्गा छैन सान्त्वना। जब बाइबल पढ्दै गर्दाखेरि तपाईँले यहीँबाट नै तपाईँको उत्तर पनि तपाईँले पाउनुहुन्छ, यहीँबाट नै तपाईँले शक्ति पाउनुहुन्छ। पावलले यसै कारणले त भन्छ त फिलिप्पी 4:13ले, जसले मलाई शक्ति दिन्छ उहाँमा म सब थोक गर्नेछु। शक्ति कहाँबाट आयो? हिम्मत कहाँबाट आयो? सान्त्वना कहाँबाट आयो? आशिष कहाँबाट आयो? चङ्गाई कहाँबाट आयो? निको आशा कहाँबाट आयो? सहारा कहाँबाट आयो? सहयोग कहाँबाट आयो? केवल प्रभु येशू ख्रीष्टबाट नै आएको कुराहरू। अनि म तपाईँलाई वचन फटाफटलाई तपाईँलाई तीतसको पुस्तकलाई म तपाईँको अगाडि राख्न चाहन्छु। हेर्नुहोस् ल, तीतसको पुस्तक 1:13लाई हेर्नुहोस् ल, तीतसको 1:13, यो साक्षी साँचो हो, त्यसै कारणले विश्वासमा पक्का होऊन् भनी तिनीहरूलाई कडासित हप्काऊ। यहाँ पनि पावलले तीतस भन्ने एउटा व्यक्तिलाई यसरी भनिरहेको छ। आज तपाईँले यो तीतसको पुस्तकलाई पढ्नुभयो भने त्यहाँ चाहिँ के छ, क्रेट भन्ने जग्गा छ, क्रेट। त्यहाँ चाहिँ मानिसहरू कस्तो थियो? हुनसक्छ विश्वासीहरूले पनि ढाँटेर यहाँ के भनेछ, घिचुवाहरू पनि पो थिए अरे। आब्बा रे बाप हो। अनि त्यहाँ झुट बोल्ने, दुष्ट काम गर्ने, यस्तो काम गर्ने व्यक्तिहरूको बिचमा आज तीतस खडा भएको छ। अनि यही कुराहरू आज तीतसलाई पावल प्रभुको दासले यसरी भनिरहेको छ नि। अनि हरेक आज विश्वासमा चाहिँ पक्का हुनु पर्यो, संसारको कुरामा होइन भनेर चाहिँ यहाँ यसरी भनिरहेको कुराहरू हामीलाई थाहा गरिरहेका छौँ। अनि यो जब हामीले यसरी हेर्छौँ, अनि यूहन्नाको पुस्तक 14लाई जब हामी हेर्छौँ नि, यूहन्नाको पुस्तक 14, अनि तपाईँलाई म फटाफट लगेर म समाप्त गर्नेछु है। यूहन्ना 14को 1, 2, 3 हेर्नुहोस् है। अब ल कसले पाए पढ्नुहोस् त लु। यूहन्ना रचित सुसमाचार 14को।
तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि।
तिमीहरूको हृदय व्याकुल नहोस्, नघबराऊ। Do not worry about tomorrow.
तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ।
अब के भन्दछौ तिमीहरूले भन।
म माथि पनि विश्वास गर।
येशू ख्रीष्टले चेलाहरूलाई यही भनेको छ, जसरी उहाँमाथि विश्वास गर्छ, म माथि पनि तिमीले विश्वास गर।
मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए
भन्दैछु त, मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छ भनेपछि चाहिँ येशू ख्रीष्टले चाहिँ आज माथिको कुरा गरेको है, संसारको त्यो बस्ने ठाउँको कुरा गरेको होइन। संसारमा त थुप्रो छ, कस्तो राम्रो राम्रो लग्जरी ठाउँहरू छ होइन, करोडौँ करोडौँ, 500 करोडको अरे आमा फिल्म एक्टरको घर, सोच्नुहोस् त के छ होला भित्र, 500 करोड। हामीलाई त थिचेर मार्छ पैसाले भेट्यो भने। हामीले सुन्ने गर्छौँ नि, कति पैसाले त मान्छे बेहोस भएको के, ठाउँ ढलेकोहरू ढल्छ नि, अन्त किन ढल्दैन त अन्त? भनेपछि त अब तपाईँ र मैले अब देखेको बापु, हामी त्यो पैसा के भन्छ थिचेर मर्दैन निसासेर, भनेपछि संसारमा हेर्नु त कस्तो लग्जरी घरहरू छ। अब एक्लै बस्ने घर हेर्नुहोस् त लु। अगाडि जाऊ।
त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु?
यो चाहिँ पक्का कन्फिडेन्टली, एकदमै कुनै झुट होइन यो कुरा, कुनै ठट्टा होइन, कुनै खेलाइची होइन। बाइबलले चाहिँ सत्य कुरा बताउँछ। छ, त्यहाँ स्वर्गीयमा जग्गा छ। प्रभु येशू ख्रीष्ट चाहिँ तयारी गर्न गएको छ। जब आउनुहुन्छ, जब विश्वासीलाई लगेर जानुहुन्छ, त्यो ठाउँमा लानुहुन्छ। मेरो प्रिय, त्यो अधिकार चाहिँ येशू ख्रीष्टको हातमा छ। त्यो अधिकार चाहिँ त्यो विश्वासीको हातमा छ। तपाईँले एउटा दिल्लीमै तपाईँले एउटा केही फ्ल्याट किन्नुहोस्, जग्गा किन्नुहोस् न। जब तपाईँ गर्नुहुन्छ नि घरको, तपाईँको हातमा सबै डकुमेन्ट आउँछ, त्यहाँबाट तपाईँले त्यो जग्गालाई, आफ्नो फ्ल्याटलाई चाहिँ कब्जा गरेर बस्न सक्नुहुन्छ। अनि तपाईँले भन्नु सक्नुहुन्छ, यो चाहिँ मेरो नाममा हो। अनि सबै तपाईँको नाममा चाहिँ सबै कागजपत्रहरू आउँदछ तपाईँको घरको एड्रेसमा, किनभने यो त्यो तपाईँको हो, तपाईँमाथि त्यो अधिकार छ। केही भइहाल्यो भने तपाईँले केही कुराहरू कानुनी कारबाही पनि तपाईँले गर्नु सक्नुहुन्छ। अनि येशू ख्रीष्टले पनि दाबी गरेर भन्दछ, त्यहाँ मेरो पिताको घरमा थुप्रो ठाउँहरू छ, म तयार गर्नु गइरहेको छु। जब आउनेछु तिमीहरूलाई म त्यहाँ लानेछु। यस, अगाडि।
अनि गएर मैले तिमीहरूको निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजाउनेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ।
अनि सिधै भनेन, लानेछु, अनि जहाँ म छु तिमीहरूलाई म त्यहाँ लानेछु। हामी त कहाँ छ अन्त डिस्कोमा म जान्छु, हिँड्न राति, तेरो बुढालाई नभन, तिम्रो वाइफलाई नभन्न, आम्मा त्यहाँ लान्छु। गाँठे कहाँ भनेपछि त अब कता हो कता हो, कुलेसोतिर कता हो कता हो, कहाँ कहाँ पुग्छ पुग्छ त्यहाँ। तिम्रो एकदमै वाइफले थाहा नपाओस्, हो तिम्रो हस्बेन्डले थाहा नपाओस्, हो तिम्रो मण्डलीले थाहा नपाओस्, तिम्रो दाजुभाइ दिदीबहिनीले, आछेमाले, बाजे बोजूले थाहा नपाओस्, तपाईँको छरछिमेकीले थाहा नपाओस्, थाहा नपाओस्, त्यहाँ म तिमीलाई लानेछु। बाइबलले सिधै भन्दछ, येशूले जहाँ म तयार पारेर आउँछु नि तिमीहरूको लागि ठाउँ, त्यो चाहिँ स्वर्गीयको ठाउँको कुरा गरेको के। तर कहिले अन्त हामी चाहिँ प्रायः जसो संसारकै ठाउँको कुरा गर्छौँ। तर आज परमेश्वर जो वचन यसरी भनिरहेको कुरा छ, अनि अन्तिममा गएर म यो वचन म समाप्त गर्न चाहन्छु। प्रेरितको 1 अध्याय 9, 10, 11लाई हेर्नुहोस् ल, तपाईँलाई म पढिदिनेछु। प्रेरितको पुस्तक 1 अध्याय 9, 10, 11, 9मा यसरी लेखेको छ, अनि जब उहाँले यो कुरा भन्नुभयो, भनेपछि येशूले चेलाहरूलाई भने पछिको कुरा यो आउँदछ अब, होइन? अनि जब उहाँले भनेपछि येशूले यी कुरा भन्नुभयो, चेलाहरूलाई भनिसकेको कुराहरू। तब तिनीहरूले हेर्दा हेर्दै उहाँ उँभो उचालिनु भयो। हेर्नुहोस् है, को उहाँ, को चाहिँ उँभो उचालिनु भयो, कसको अगाडि उचालिनु भयो? त्यहाँ गवाही छ, बाइबलले बताउँदछ, बाइबलले बताएको हो। येशू चाहिँ चेलाहरूले देख्दा देख्दा चाहिँ उँभो उचालिनु भयो। भनेपछि उहाँको जब येशू ख्रीष्ट मर्नुभयो, गाडिनु भयो, तेस्रो दिनमा फेरि बौरी उठ्नुभयो, जीवित हुनुभयो। अनि त्यस पश्चात कुछ समय चेलाहरूको साथमा संसारमा सेवा टहल गर्नुभयो। त्यस पश्चात चेलाहरूको बिचबाट नै स्वर्गारोहण भएर गएको छ। Bible is proof. यो चाहिँ साँचो कुरा हो मेरो प्रिय। तपाईँले जतिले एकदमै कोट गर्नुभएको छ बाइबलमा, तपाईँले दाग लगाएर राख्नुहोस्, घरमा गएर पढ्नुहोस्। अनि चेलाहरू त छक्कै परे नि, होइन, उहाँको अगाडि नै येशूको स्वर्गारोहण भएको छ। अनि अब बादलले उहाँलाई तिनीहरूका दृष्टिबाट ढाकेर लग्यो। हेर्नुहोस् न, त्यहाँ देखेन, अब उड्यो। केही कुरा आज जब तपाईँले छतबाट, छानाबाट हेर्नुहुन्छ नि, सट्टै प्लेन उड्छ, सट्टै प्लेन देख्दा देख्दा बादलमा छप्पै पस्दाखेरि त त्यत्रो ठुलो प्लेन तपाईँ र मैले देख्छौँ, बादलमा पसेपछि देख्दैन, त्यहाँ हराउँछ, तर त्यो उडिरहेको हुन्छ। तर यीशुको स्वर्गारोहणको त्यो कहानी पनि आज चेलाहरूले देख्ने मानिसहरूले पनि त्यही अवस्था देखियो। जब उनीहरूको अगाडि नै उनीहरूले त्यो दृश्यलाई देखे, अनि जब देख्दा देख्दा बादलले ठप्पै छोयो भनेपछि उसको एकदमै त्यहाँ नै के भएको, बिलिएर गयो, उठ्यो भन्ने कुराहरू साँचो प्रुफ भयो। अनि 10ले भन्छ, जब तिनीहरूले उहाँ जाँदै गर्नुभएको एक ढिट लगाएर स्वर्गतिर हेरिरहेका थिए। पनि हेरिरह्यो, हेर्नु, नजिकै नजिक पनि हेरिरह्यो। तपाईँ र मेरो पनि अनुभव छ नि, पहिलो फर्स्ट फर्स्ट जहाजहरू देख्दा पनि माथि धुम्बोले काटोस्, हामीलाई लाग्छ नि होइन, धुम्बोबाट यता आएपछि त सट्टै देख्छ कि के हौ, ए देख्ने पो रहेछ कि हौ भनेपछि त्यसको उचाइ पनि एकदमै अग्लाइ पनि बढ्दै गएको हुन्छ भनेपछि उनीहरूको रुट पनि अर्कोतिर बदलिएर गएको हुन्छ क्या कहिले काहीँ। आज चेलाहरूको जीवनमा पनि यही भयो। तिनीहरू उहाँ जाँदै गर्नुभएको एक ढिट लगाएर स्वर्गतिर हेरिरहेका थिए। तब हेर, सेतो पोसाक लाएका दुईजना मानिस तिनीहरूका नजिक खडा भए। आज स्वर्गदूतहरू उनीहरूको बिचमा खडा भएको छ। हेर्नुहोस् न, परमेश्वरको त्यो हेर्नुहोस् न, आमामा योजना, परमेश्वरले कति मजाले डिजाइन गरेको त हौ। अब जब पुत्र प्रभु येशू ख्रीष्ट जब स्वर्गारोहण हुन्छ, अनि त्यस पश्चात फेरि प्रुफको लागि के हुन्छ, स्वर्गदूतहरू आउँछ। हेर्नुहोस् न, आज त्यो समयमा स्वर्गदूत आएर उनीहरूलाई चाहिँ गवाही दियो। आज भनेपछि चाहिँ आज तपाईँ र मेरो अगाडि के गवाही छ भन्नुहोस् त? तपाईँ र मेरो, तपाईँको अगाडि म गवाही होइन, मेरो अगाडि तपाईँ गवाही न, तपाईँ र मेरो हामी सबैको अगाडि गवाही चाहिँ के हो? प्रभुको पवित्र वचन नै गवाही हो। त्यस समयमा चाहिँ स्वर्गदूत आएर प्रभुले आफ्नो जनलाई पठाएर, स्वर्गदूतलाई, दूतलाई पठाएर उनीहरूको बिचमा खडा हुनुभयो। भनेपछि आज तपाईँ र मेरोमा चाहिँ वचन नै खडा छ है मेरो प्रिय। अनि 11ले अन्तिममा भन्छ, जसले यसो पनि भने, कसले भने, जुन दुई व्यक्ति खडा भएर उभिए, अनि उनीहरूले कसलाई, चेलाहरूलाई अनि देख्ने हेर्ने मानिसहरूलाई यसरी भने, ए गलिलका मानिस हो। हेर्नुहोस् त लु, आज पनि मण्डलीलाई भन्छ, ए New Life Salvation Baptist Church Delhi, आज तिमीहरूलाई म यो कुरा भन्दछु, तिमीहरू किन स्वर्गतिर हेर्दै उभिरहेका छौ, किन हेरिरहेको भनेर भन्दछ, किन हेरिरहेको? अनि कहिलेकाहीँ हामी पनि छक्क पर्नु हुँदैन कि ला हो र, ए हो र। बाइबलले चाहिँ यसरी प्रकट गर्छ अनि भन्छ, यही येशू जो तिमीहरू सँगबाट स्वर्गारोहण हुनुभएको छ। येशूकै कुरा गर्दैछ, हेर्नुहोस् है, अब कसले कुरा गर्दैछ थाहा भयो?
कि तपाईँले एकदमै भुलिनु भयो? कसले कुरा गरे यो? जुन चाहिँ स्वर्गदूतहरू खडा भएको थियो नि, उनीहरूले चाहिँ फेरि उनीहरूका मेमोराइज गराउँदैछ, मेमोराइज गराउँदैछ, सायद भुल्यो कि भनेर। अनि बाइबलले चाहिँ तपाईँ र मेरो जीवनमा पनि मेमोराइज गराउँछ, रिमाइन्डर कल दिन्छ कि, रिमाइन्डर कल। येशू साँच्चै नै आउनुहुन्छ। अनि यसरी भन्छ, यही येशू जो तिमीहरूसँगबाट स्वर्ग आरोहण हुनुभएको छ र अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गतिर गइरहनु भएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। जसरी तिमीहरूले प्रभु येशू ख्रीष्टलाई तिमीहरूको अगाडि नै स्वर्गारोहण उठिरहेको, जाँदै गरेको, बादलमा डम्मै बादलले छोपिरहेको तिमीले हेरिरहेको, तिमीले त्यो अवस्थालाई देख्यौ नि, त्यो दृश्यलाई जब जसरी त तिमीहरूले देख्यौ नि, त्यसरी नै उहाँ फेरि पनि तिमीहरूलाई ल्याउनु आउनुहुनेछ। यूहन्ना 14:1, 2, 3 ले हामीले पढ्यौँ। अनि तीतस 1:13 ले पनि हामीले यसरी पढ्यौँ। पहिलो थेसलोनिके 4:13 देखि 18 ले पनि हामीलाई प्रभु येशूको वचनले हामीलाई बताउनु भएको छ। यहाँ यो लेखेन नि, तिमीहरूले जसरी हेरेको छौ नि, आज प्रभु येशू ख्रीष्ट तिमीहरूलाई छक्क पार्नको लागि हेरेको हेरेको पार्नु हुँदैन। कतिपल्ट त हामी विश्वासीहरू पनि ढाँटेर सट्टै चलिदिन्छ, आउँछु भनेर भनेर रातभरि पनि आएको हुँदैन। र कता हुन्छ हुन्छ, ऊ यता चाहिँ बाटो हेरेको हेरेको गर्छ, ला मैले त ल्याउँछु भनेको थिएँ। तपाईँले एउटा कुरा गर्नुहोस् न, नानीहरूलाई याद गर्नुहोस् न। नानीहरूलाई तपाईँले आशा गर्नुहुन्छ नि, नानी अब एनोक र अहिले त एनोक र जाबेसलाई भन्नुहोस् तपाईँले, म ल्याइदिन्छु है एनोक जाबेस बर्थडेमा यो भने नि तपाईँलाई एकदमै त्यो आश गरेको गरेको गर्छ, ल्याएकै हुनुपर्छ, ल्याएन भने फेरि गाल पार्छ, फेरि गाल पारे पनि भन्नु भएन, किनभने उनीहरूलाई आश लाग्छ नि त हो मेरो प्रिय नानीहरू, उनीहरूले त भन्छ, हाम्रो मार्तनाले त पुरा याद गर्छ, उनीहरूको पनि नानै हो, उहाँ त उहाँको पनि नानै हो, दुईजनाको पनि नाना हो। यस्तो ल्याइन्छ उस्तो ल्याइन्छ भनेर एकदमै हुन्छ नि नानीहरूलाई आशा। अनि त्यस्तै आज कहिलेकाहीँ त हाम्रोबाट त्यो आशा त के हुन्छ, हटेर जान्छ। अब ल्याइदिँदैन, लिने मान्छेले पनि भेट्दैन, हराएको हराएको बिर्सिन्छ पो, 2 महिना अगाडि भनेको त बिर्सिन्छ। तर यीशुले त कहिले भनेको थियो त कहिले पनि बिर्सिँदैन। बाइबलले चाहिँ यही कुराहरू भन्छ मेरो प्रिय। अवश्य आज प्रभु येशू आज तपाईँ र मलाई ल्याउनु आउनुहुनेछ। अनि बाइबलले यही कुराहरू नै प्रकट गर्छ। आज जब चेलाहरूको बिचमा परमेश्वरले आफ्नो दूतहरूलाई पठाएर आज सबै त्यो घटनालाई वृत्तान्त रूपमा बताउनको लागि पठाउनुभयो र आज तपाईँ र मेरो अगाडि चाहिँ वृत्तान्तसँगले घटनाको व्याख्या गर्नको लागि चाहिँ तपाईँ र मेरो हातमा परमेश्वरको जीवित वचन छ। हामी विश्वासको साथ, हामी गर्वको साथ, हामी जोस र उत्साहको साथ हामी विश्वास गर्दछौँ अनि हामी यही साँचो कुरालाई घोषणा गर्दछौँ। अनि जो परमेश्वरले दिनुभएको वचन अनि आजको बेलुकी अनि आजको सेवकाईमा दिनुभएको आशिषलाई पनि हामी एक्सेप्ट गर्छौँ, हामी स्वीकार गर्छौँ, हामी मानिलिन्छौँ। परमेश्वरले हामी सबैलाई आशिष दिउन्। आउनुहोस् प्रार्थना गरौँ। स्वर्गीय पिता परमेश्वर पवित्र आत्मा, साँच्चै तपाईँको दोस्रो आगमन साँच्चै छ। प्रभु बाइबलले प्रुभ गराउँछ। परमेश्वर पवित्र आत्मा साँचो विश्वासको जीवनलाई प्रभु अगाडि बढाउँदै लानमा हामीलाई सहायता गर्नुहोस्। प्रभु साँच्चै तपाईँले जुन स्वर्गको स्थानमा प्रभु त्यो ठाउँहरू तयारी पार्नको लागि तपाईँ जानुहुन्छ अनि जब तपाईँ आउनुहुन्छ, तपाईँले आफ्नो समयमा प्रभु तपाईँ जब आउनुहुन्छ हामीलाई ल्याउनको लागि, हामी तपाईँ आउनभन्दा अगाडि पुरा आत्मिकी तयारी, शारीरिक तयारी, सबै कुराहरू हामी ठामठिम हुँदै प्रभु तपाईँसँग नै प्रभुजी हामी स्वर्गको वासस्थान हकदार पाउनको लागि, त्यो आइडेन्टिटी पाउनको लागि प्रभु हामी तयारी हुनको लागि हामीलाई सहायता गर्नुहोस्। परमेश्वर, वचन हामी सबैलाई तपाईँले बताउनु भयो, सिकाउनु भयो, सुनाउनु भयो, पढाउनु भयो, प्रभु देखाउनु भयो। धन्यवाद। हामी हरेकलाई तपाईँले आशिष दिनुहोस्। धन्यवाद। हरेक दिनको हाम्रो आशिषको जीवनलाई प्रभु हामी तपाईँकै हातमा राख्छौँ। सारा आदर सबै महिमा प्रभु तपाईँलाई, धन्यको परमेश्वरलाई धन्यवाद। येशू प्रभुको नाम, आमेन। यस, ओके, आगेको समय हाम्रो पास्टर न्यामालाई दिन्छु। यस।
हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। आज हामीले भजनहरू पनि त्यस्तै सुन्यौँ है, परमेश्वरको प्रभुको आगमनबारे, अनि प्रभुको आगमन चाहिँ साँच्चै निश्चय छ भन्ने कुराहरू है। आज हामीले वचनबाट यो साँझमा प्रभुले हामीलाई बताउनु भयो। अनि वचनबाट पनि, भजनबाट पनि हामीले अघि नै सुन्यौँ है। आज साँच्चै नै यो समय चाहिँ प्रभुको सबै वचनहरू आज पुरा भइरहेको छ। अनि हामी जान्दैछौँ कि प्रभुको आगमन चाहिँ साँच्चै नै नजिक छ भनेर है। अनि आज कति है विश्वासीहरूले, हामी चाहिँ आज यहाँनिर एकदमै है राम्रोसँग सेवा सङ्गति गर्नु पाइरहेका छौँ। हामी सन्चै सुबिस्तै छौँ नि त, होइन? हामीलाई विरोध छैन, कति केही पनि छैन। तर संसारमा हेऱ्यौँ भने विश्वभरि आज कति ठाउँहरूमा विश्वासीहरूले धेरै सतावट सहनु परेको छ। आज परमेश्वरको दासहरू मर्नु परेको छ, परिरहेको छ है। धेरै उनीहरूले आफ्नो सतावटहरूको जीवनहरू उनीहरूले बिताइरहेको छ। अनि उनीहरूले हर दिन परमेश्वरलाई, प्रभु यीशुलाई भन्नुहुन्छ, "प्रभु तपाईँ आउनुहोस्, तपाईँ आउनुहोस्" भन्दै। किनभने विश्वासीहरूको लागि चाहिँ प्रभुको आगमन चाहिँ एउटा आशाको कुरा हो। परमेश्वरको आगमन जब हुन्छ भने परमेश्वरमा चाहिँ प्रभु येशूले चाहिँ संसारबाट उठाउनुहुन्छ भन्ने कुराहरू वचनले भन्दछ है। अनि आज धेरै सतावटमा परेकाहरूले, सङ्कष्टमा भएकाहरूले चाहिँ आज परमेश्वर प्रभु येशूलाई भनिरहेको छ कि आउनुहोस् प्रभु, आउनुहोस् भनेर। आज तर हामी त धेरै है यहाँनिर एकदमै सुविस्तासँग सेवा गरिरहेका छौँ। हामीलाई प्रभुको आगमन हुन्छ भन्दा पनि हामीलाई त अझै कति डर पनि लाग्छ है, अहिले त नआओस् है प्रभु भन्ने खालको हुन्छ। तर हामी चाहिँ किनभने चाहिँ हाम्रो जीवन चाहिँ एकदमै है राम्रोसँग बितिरहेको छ, सन्चो सुबिस्ता सबै कुरा असल भएको कारणले गर्दाखेरि। अनि यसरी नै आज परमेश्वरको एउटा हामी परमेश्वरमा चाहिँ हामी आशा छ, हामी चाहिँ एक दिन प्रभुको आगमन हुन्छ निश्चय छ, अनि हामी उठाइ लगिनेछौँ। त्यो दिनमा हामी प्रभुसँग, हामी परमेश्वरसँग हामी भेट हुनेछौँ भनेर प्रभुको आगमन धेरै बाइबलहरूमा लेखिएको छ। आज कति विश्वासीले प्रभुको आगमन चाहिँ के हो भन्ने कुराहरू उनीहरूले जानेको पनि हुँदैन, आगमन चाहिँ के हो भन्ने कुरा। तर हामी चाहिँ एउटा विश्वासी भएर त्यो आगमन चाहिँ परमेश्वरमा हाम्रो आशा, ठुलो आशा विश्वासीको लागि हुन्छ है। अनि आजको रातको समयमा हामीलाई परमेश्वरले यही कुरा सिकाउनु भयो आफ्नो दासद्वारा है। हामी साँच्चै नै तयारी हुनेछौँ अबको दिनमा। पहिला पहिला पर्ची, ट्र्याक्ट्सहरूमा है हामीले पाउँथ्यौँ, "Jesus is coming soon, are you ready?" भनेर है। साँच्चै नै अघि मेरिना बहिनीले पनि है, आउनेवाला राजा तयार, आउनेवाला राजा हुँदैछन् तयार है भनेर भजनबाट हामीले सुनेका छौँ। साँच्चै नै हामी तयारी छौँ कि है? आज तयारी भएर प्रभु आज नै बाइबलले भनेको, बाइबल वचनबाट प्रभु येशू ख्रीष्टले भन्नुभएको छ है, म चाहिँ चोर जस्तै आउनेछु भनेर। चोर कति बेला आउँछ हामीलाई थाहा हुँदैन, कसैलाई पनि थाहा हुँदैन है। तर अचानक आइपर्दा, आउँदाखेरि चाहिँ हामी चाहिँ तयारी हुनुपर्छ। अनि आज तयारी हुने समय यो छ। अनि साँच्चै नै हामी तयारी छौँ कि छैनौँ है, हामी आफै आफैलाई हामी जाँच्ने यो समय आएको छ। अनि आज तयारी भएर प्रभुको आगमनलाई चाहिँ हामी पर्खिनु परेको छ। अनि त्यो आगमनमा चाहिँ एउटा उठाइने योग्यको हुनु परेको छ है। परमेश्वरको वचन यही भन्नुहुन्छ। अनि साँच्चै नै हामी यो परमेश्वरमा हामी यो वचनद्वारा हामी सान्त्वना पाउँछौँ आज है। हामी चाहिँ प्रभुको आगमनमा चाहिँ उठाइने योग्यको त्यसैले भएर हामी सधैँ हाम्रो जीवन चाहिँ प्रभुमा हामी समर्पण गरेर हामी आजको यो वचनद्वारा हामी अगाडि बढ्नेछौँ। हुन्छ, धन्यवाद होस् परमेश्वरलाई, आजको वचनबाट सम्पूर्णलाई आशिष दिएको छ।
हुन्छ, आज हामी यहीँ हाम्रो सेवालाई हामी समाप्त गर्नेछौँ। अनि सबै कुरा धन्यवादको, यो सबै सेवा अनि सबै धन्यवादको अनि अन्तिमको प्रार्थना पनि हामी गर्नेछौँ। यो समय म मार्था नानालाई म दिँदैछु। अनि मार्था नानाले यो समय लिएर हामी यो समयलाई, सेवालाई अन्तिम गर्नेछौँ अनि आशिषको प्रार्थना लिएर हामी यहाँबाट छुट्टिनेछौँ। हुन्छ, यो समय ना।
हुन्छ, सबैजनालाई फेरि पनि जय मसीह। हुन्छ, आज साँच्चै नै हामी है, बाइबलले हामीलाई सिकाएको र विश्वासको एउटा धारणामा है हामीहरू स्थिर रहेको कारणले गर्दा आज हामीलाई साँच्चै नै कहीँबाट पनि हामीलाई त्यस्तो सतावटीहरू आएका छैन। आज हामी जिउँदो छौँ है। र साँच्चै नै आज संसारलाई हेऱ्यौँ भने आजकै दिनमा पनि हामीले यस्तो कुरा सुनिरहेको छौँ, दार्जिलिङको नेपालीहरूलाई चाहिँ दुईजना लेडिसहरूलाई चाहिँ मारेको छ पितमपुरामा भनेर, होइन, ए त्यहाँ पितमपुरामा कहाँनिर मारेको छ भनेर आज हामीले सुनिरहेको छौँ। र मैले अहिले फेसबुकमा हेरिरहेको थिएँ, त्यहाँनिर चाहिँ यो दार्जिलिङमा पर्छ त्यो मङ्गरजुन भन्ने जग्गा चाहिँ है, त्यहाँनिरको हो एउटा केटी चाहिँ भनेर आज मैले सुनिरहेको थिएँ। एउटा केटी चाहिँ सुशीला नाम भएको केटी चाहिँ हाम्रो यहाँ लिजियाल मेरै मतलब यहाँ गाउँदेखि यो छेउमै पर्छ, चुन्थुङ तेर्सो लाइन भन्ने जग्गाको हो भनेर चाहिँ सुनिरहेको छौँ है। अब हामी के भनौँ है, हुनसक्छ उनीहरूले प्रभुलाई पाउनु सकेको थिएन कि है, हुनसक्छ उनीहरू संसारकै रङ्गी चङ्गी मोज मजामा मस्त थियो कि है, त्यो प्रभुको देन हो उनीहरूमाथि है। र अब कति कुरोलाई हेऱ्यौँ भनेदेखि त है, मृत्युको लागि त धेरै कुराहरू प्रभुले भन्नुभएको छ। र पनि तर आज हामी जतिजना यहाँ प्रभुको अनुग्रहले है, आज फेरि पनि हामी हिब्रूको 10:25 अनुसार हामी भेला भएको छौँ है। परमेश्वरले भन्नुभएछ हामीलाई, तिमीहरू कसै कसैले जस्तो तिमीहरू भेला हुन नछोड भनेर आज फेरि हामी भेला भएको छौँ। र अन्तको दिनको कुरोहरूमा है, आज हामीले गाना भजनहरू सुनिरहेका छौँ है। मत्तीको 24बाट पनि हामीले सुनिरहेका थियौँ र मत्तीको 24:13मा पनि भन्नुभएको छ प्रभुले है, तिमीहरू जो चाहिँ स्थिर रहन्छ अन्तको दिनमा उहाँले उद्धार पाउनेछ भनेर भन्नुभएको छ है। र के अरे हितोपदेशको 1:33ले यसो भनेर भन्नुभएको छ, तर जसले मेरा वचन सुन्छ तिनीहरू बेफिक्री रहनेछ भनेर भन्नुभएको छ है। र दुविधाको दिनमा पनि डरै बिना तिनीहरू ढुक्क रहनेछ भनेर भन्नुभएको छ है। हितोपदेशको 1:33ले असल शब्दहरू भन्नुभएको छ है। अनि प्रकाशको पुस्तकलाई हेऱ्यौँ भने 22:20ले के भनेको छ भने त्यहाँनिर म चाँडै आउने छु र प्रभु जुन दिन चाँडै आउनुहुन्छ नि त्यो दिन चाहिँ हामी चाहिँ स्थिर रहेर चाहिँ प्रभुलाई आमेन आउनुहोस् भनेर चाहिँ हामी भन्नु सक्ने हुनुपर्छ अरे क्या। त्यो दिन बाइबलको त्यो प्रकाशको 22:20ले चाहिँ त्यो भनिरहेको छ है। र हुन्छ हामी दिन प्रतिदिन गर्दै यसरी हामी आत्मामा बढ्दै है। आज हामीले थेसलोनिकीको 4:13देखि 18सम्म सुन्यौँ है। र एफिसीको 4:13मा साँच्चै नै हामीलाई बल र तागत दिने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। र साँच्चै नै उहाँले हामीलाई बल र तागत दिन्छ भने हामी सबै कुरो उहाँलाई हामी दिनु सक्नेछौँ है। अनि तीतसको 1:13मा पनि हामीले सुन्यौँ है। यूहन्नाको 14:3 1देखि 3सम्म, प्रेरितको 1:9देखि हामीले 11सम्म सुन्यौँ है। साँच्ची नै जब परमेश्वर एउटा है उहाँ एउटा हाम्रो सहयोगी भएर आउनुभयो, फेरि उहाँ जानुभयो, फेरि उहाँ दोबारा के भन्नुभयो, साँच्ची नै म तिमीहरूको लागि उहाँ जग्गा बनाउने छु, घर बनाउने छु, मेरो पिताकोमा ठुलो जग्गा छ भनेर है। र म जाँदैछु, फेरि म गएपछि मेरो पिताले है तिमीहरूलाई सहयोगी एउटा पवित्र आत्मा पठाउनु हुनेछ भनेर है उहाँले चेलाहरूलाई भन्नुभएको थियो है। आज हामी पनि त्यही चेलाहरू हुनुको लागि हामी एक इकट्ठा भेला भएको छौँ। साँच्चै नै आज हामी साँच्चै नै परमेश्वरमा स्थिर रहेको कारणले गर्दा आज हामीलाई सबै कुरोबाट छेकबार भएर हामी सन्तुष्ट र खुसी र आनन्दमा मजामा छौँ है। आज हामी मृत्युदेखि, संसारको मृत्युदेखि हामीलाई जोगाएर परमेश्वरले राख्नु भएको छ। हुन्छ, आजको सबै कुरो वचनदेखि लिएर है, हामीले आराधना है, गीत भजन सबै कुरो हामी परमेश्वरमा राख्दै हामी अन्तिमको प्रार्थना गर्नेछौँ। आउनुहोस्। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद परमेश्वर पिता प्रभु, सबै कुरोको लागि प्रभु म तपाईँलाई तपाईँको चरणमा राख्दै परमेश्वर पिता प्रभु, पत्रुसको 5:7 अनुसार प्रभु संसारको कष्ट ओ परमेश्वर पिता दुःखै पीडाहरू हामी तपाईँमा बिसाउँदै परमेश्वर पिता यशायाको 10:27 अनुसार परमेश्वर पिता प्रभु तपाईँको अभिषेकले हाम्रो जुवाहरू र हाम्रो काँधको भारीहरू प्रभु भाँचिनु परेको छ। परमेश्वर पिता प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। साँच्चै नै तपाईँको वचन सुनेर प्रभु ओ परमेश्वर पिता प्रभु हितोपदेशको 1:33 अनुसार हामी निर्ढुक्क भएर हामी कुनै किसिममा कुनै परिस्थितिमा पनि हामी डराउने छैनौँ। प्रभु तपाईँलाई म धन्यवाद दिन्छु प्रभुजी। र तपाईँको छोराद्वारा प्रभु तपाईँको अभिषेक गोठालाद्वारा तपाईँले हामीलाई सिकाउनु भयो प्रभु स्थिर रहन। ओ परमेश्वर पिता तपाईँलाई हामीले तपाईँमा कसरी तपाईँ भित्र बस्न पर्ने भन्ने कुराहरू प्रभु हामीले सुन्न पायौँ। प्रभु तपाईँलाई धन्यवाद छ, धन्यवाद प्रभु। साँच्चै नै यसरी नै हामीलाई सिकाउँदै प्रभु आत्मामा हामीलाई वृद्धि गराउँदै प्रभु तपाईँको चरणमा आउने, तपाईँको आज्ञाहरू पालन गर्ने है, तपाईँको त्यो व्यवस्थालाई तपाईँको साथ साथमै त्यो व्यवस्थालाई पुरा गर्ने र तपाईँको ओ प्रभुजी तपाईँको क्रुस बोकेर तपाईँसँग हिँडेर तपाईँले ओ परमेश्वर पिता तपाईँ ठोकिनु भयो, तपाईँ लड्नुभयो, तपाईँ चढेको त्यो जहाजहरू टुटेको छ। परमेश्वर पिता प्रभु आज हामीलाई पनि ओ तपाईँको त्यो हल्का भारीहरू बोक्न तपाईँले हामीलाई सिकाउँदै लानुहोस्। धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद परमेश्वर पिता प्रभु। त्यो के अरे अन्तको समयहरू साँच्ची नै यो समयमा नै आइरहेको छ प्रभु। हामीले कतिवटा कुरोहरू तपाईँको साँचो त्यो बाइबलमा हामीले हेरिरहेको छौँ, पढिरहेको छौँ, तपाईँको दासहरूबाट हामीले सुनि पनि रहेको छौँ। र प्रभु त्यो प्रकाशको 22:20 भनेको छ, म चाँडै आउँछु। ओ प्रभु तपाईँ जब चाँडै आउनुहुन्छ भने त्यो दिनमा चाहिँ साँच्चै नै तपाईँलाई हामीले आमेन भनेर आउनुहोस् प्रभु भनेर स्वागत गर्न सकौँ। प्रभु तपाईँमा हामी खडा हुन सकौँ त्यो दिनमा। साँच्चै नै तपाईँले हाम्रो आत्मालाई वृद्धि गराउँदै लानुहोस्। धन्यवाद प्रभु, सुरुदेखि अन्तसम्मको हाम्रो समयलाई तपाईँले सम्हालिदिनु भयो परमेश्वर पिता प्रभु। अब रातभरिको जीवन आत्मा शरीर प्राणलाई प्रभु हामी तपाईँको हातमा राख्छौँ र तपाईँको आलो रगतको सुरक्षा माग्छौँ प्रभु। जति पनि हाम्रो मण्डलीहरू छ परमेश्वर पिता, आज विश्वभरिमा तपाईँको आलो रगतले किन्नु भएको तपाईँको जनहरू छ परमेश्वर पिता। र त्यो तपाईँले परमेश्वर पिता प्रभु त्यो यशायाको किताबमा भन्नुभएको छ, तिमीहरू बन्धनबाट छुटकारा पाउनेछौ भनेर, तिमीहरू स्वतन्त्र हुनेछौ। प्रभु सबैलाई तपाईँले स्वतन्त्र गर्नुहुने परमेश्वरलाई धन्यवाद प्रभु। म सबै कुरो तपाईँको चरणमा राख्दै प्रभु होसियारकोसँग होसियार एकदम सतर्क भएर प्रभु तपाईँको वचनहरूलाई हामीले पालन गर्दै हामी अघि बढ्न सकौँ भने प्रभु सबैजनालाई हाम्रो मण्डलीको ठुला साना ओ गुरु बा गुरु आमादेखि लिएर जति पनि हामी प्रजाहरू छौँ, हाम्रो सानसाना नानीहरू छ, बालका नानीहरू सबैलाई तपाईँको आलो रगतको म सुरक्षा माग्दैछु परमेश्वर पिता। दुष्ट आत्मा हामीलाई घटी ल्याउने, कमी ल्याउने, नाराजी ल्याउने प्रभु ओ परमेश्वर पिता, हाम्रो मण्डलीमा फुट ल्याउने, घटी कमी ल्याउने परमेश्वर पिता, रोग बिमारी ल्याउने प्रभु, ओ परमेश्वर पिता, अस्वस्थहरू ल्याउने परमेश्वर पिता, सबै कुरो तपाईँको चरणमा राख्दै, ओ परमेश्वर पिता प्रभु, नासरत येशूको नाउँमा म सुरक्षा माग्दैछु प्रभु। तपाईँको आलो रगत हामीलाई खाँचो छ प्रभु। तपाईँको आलो रगत र तपाईँको शक्ति बिना हामी केही पनि गर्न सक्दैनौँ आज संसारमा। परमेश्वर पिता प्रभु, जसरी तपाईँले तपाईँको शक्तिले अहिलेसम्म हामीलाई चलाउनु भएको छ प्रभु, भोलिको दिनमा पनि म यही शक्ति तपाईँलाई माग्दछु। धन्यवाद प्रभु, सुरुदेखि अन्तसम्म तपाईँले सम्हाल्नु भयो प्रभु। यो रातको घडीमा सबै कुरो तपाईँको चरणमा राख्दै माग्छु आशिष मलाई माया गर्ने येशूको उच्च र पवित्र नाउँको बाटोले स्वर्गीयमा सुनि ग्रहण गर्नुहोस्। आमेन। सबैलाई जय मसीह।
जय मसीह। हुन्छ, नानालाई प्रभुले धेरै आशिष। आशिषको प्रार्थना लिन्छौँ। स्वर्गीय पिताको प्रेम, प्रभु येशूको अनुग्रह, पवित्र आत्माको सङ्गति अनि सहभागिता हामी मण्डली, हामी जतिजना आज आउन सकेन, उनीहरू जे जस्तो जहाँ पनि जो अवस्थामा छ, तपाईँको दोस्रो आगमन हामी सबै मण्डलीलाई ल्याउन नआइन्जेलसम्म सदा सर्वदा बनिरहेका होस्। आमेन। हुन्छ, सबैलाई जय मसीह।